सिंहदरबारमा बसेको नेपाल सरकार नारायण राम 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 कुरा बुझिदेऊ। यो कुरा जान भनेको मान कुरा बुझिदेऊ। यो कुरा जान भनेको मान कुरा बुझिदेऊ। नारायण हे राम हे राम हे राम, आज यत्रो समर शिक्षकको यत्रो सङ्ग्राम, यो एउटा आन्दोलन, भद्र आन्दोलन, शिक्षकहरू बुद्धिजीवी, यो राष्ट्र हिँडाउने शिक्षक, तिम्रा छोराछोरी पढाउने शिक्षक, तिम्रा छोराछोरीलाई विदेश पठाउने शिक्षक, आज तिमीलाई मन्त्री बनाउने शिक्षक, आज उनीलाई अपहेलना गरेर उनीहरूको कुरा नसुनेर नारायण राम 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 के गर्न खोजेको, के गर्न खोजेको, हरि हरि यसै घरि के गर्न खोजेको। नारायण राम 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 15 दिन भइसक्यो, ओहो 15 दिन भइसक्यो। भन्दा भन्दै दिन गन्दा गन्दै 15 दिन भइसक्यो। भन्दा भन्दै दिन गन्दा गन्दै 15 दिन भइसक्यो। नारायण हे राम हे राम हे राम, माइती घरमा नालादेखि बानेश्वरको शीर्षमा शिक्षकको समर देख्दा आज होइन भोलि होइन 15 दिन बितिसक्दा यो सरकार नारायण राम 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 शर्म लाग्दैन, ओ शर्म लाग्दैन। सम्झी ल्याउँदा बुझी ल्याउँदा शर्म लाग्दैन, सम्झी ल्याउँदा बुझी ल्याउँदा शर्म लाग्दैन। नारायण हे राम हे राम हे राम, परीक्षा सकेर आफ्नो कर्तव्य निवारण पुरा गरेर अब पनि हिजो 80को आन्दोलन पाउनुभयो, 36 सालदेखिको आन्दोलन आजसम्म बिचबिचमा तुइँदै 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 गयो। आज भन्यो फकायो, भोलि भन्यो फकायो, मास्टरहरू के हुन् र यिनी भन्यो, उनको कुनै मान छैन, मर्यादा छैन। अनि आज माग पुरा गर्छु भन्यो, 80को माग पुरा गर्न नसकेर नारायण राम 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 भोलि गरौँला। तिम्रो माग सबै पुरा भोलि गरौँला। माग सबै।
छिटो भन्दा छिटो शिक्षकलाई राखेका माग पुरा गरेर 10 प्रकारका शिक्षक नबनाएर क्याटेगोरी मिलाएर तह मिलाएर प्रावि तह, निमावि तह, मावि तह, उच्च मावि तह बनाएर तहका श्रेणीमा सबै शिक्षकहरूलाई खुसी बनाएर छिटोभन्दा छिटो पठाइदिँदा सरकारलाई नाफा हुनेछ। अन्यथा सरकारले परेका दुर्घटना सबै आफूले जिम्मा लिनुपर्नेछ। नारायण राम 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 कुरा गहिरो छ, कुरा गहिरो छ। सम्झिराख बुझिराख कुरा गहिरो छ, सम्झिराख बुझिराख कुरा गहिरो छ। नारायण हेरम हेरम हेरम, यी शिक्षकहरू आज हिजो परीक्षा लिएर परीक्षा कापी दराजमा राखेर अब हाम्रो माग अहिले माग्नुपर्छ, बिदाको समय हो, यही समय उपयोग गर्छौँ भनेर कति बुद्धिमानी भद्र शिक्षकहरूलाई कति हेला गरेको। अब कापी जाँच गर्नु छ, आफ्ना बालबच्चाको नतिजा प्रकाशन गर्नु छ। आजबाट शैक्षिक सत्र अविरल रूपमा अविच्छिन्न रूपमा लागू हुनुपर्ने। अहिलेसम्म कापी जाँच छैन, रिजल्ट गरेको छैन, शिक्षकहरू रोडमा पसारो